हेलो दर्शक नमस्ते, तपाई हेर्दै हुनुहुन्छ नेपाली मोबाइल solution YouTube channel. Friend, आज मैले तपाईहरुको लागि लिएर आएको छु एउटा नयाँ ट्रिक, जसमा म बताउन गइरहेको छु कि कसैको पनि मोबाइल ह्याक अथवा स्पाई मोनिटर नभई यो जान्न चाहनुहुन्छ कि ऊ मोबाइलमा के गर्दैछ। चाहे तपाईको जीएफ होस् या बीएफ या वाइफ होस् या हस्बेन्ड, चाहे छोराछोरी, यसरी तपाई सबैको मोबाइल मोनिटर गर्न सक्नुहुन्छ र साथसाथै त्यो मोबाइलको पुरा डिटेल हेर्न सक्नुहुन्छ, फोटो, लोकेसन, एसएमएस सबै सबै हेर्न सक्नुहुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला, किनकि म तपाईहरुको लागि सधैँ नयाँ नयाँ ट्रिक लिएर आउने गर्छु। ओके, ढिला नगरिकन सुरु गर्न गइरहेको छु आजको भिडियो। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै बेल आइकन थिच्न पनि नभुल्नुहोला। हेलो फ्रेन्ड, welcome छ नेपाली मोबाइल सोलुसनमा र आजको भिडियो सुरु गर्न गइरहेको छु। र त्यसको लागि तपाईलाई टार्गेट मोबाइल चाहिन्छ, चाहे तपाईको जीएफ को मोबाइल होस्, कसैको पनि मोबाइल, तपाईले जसको मोबाइलमा गर्न चाहनुहुन्छ उहाँको मोबाइल तपाईसँग 5 मिनटको लागि चाहिँ हुनुपर्नेछ। त्यसमा केही सेटिङहरू तपाईले सेट गरिसकेपछि मात्रै यो सबै कुराहरू तपाईले देख्न अनि गर्न सक्नुहुन्छ। ओके, त्यसको लागि हामीले सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ गुगलबाट र म गुगलमा गइरहेको छु र यसमा टाइप गर्नुहोस् मोबाइल ट्र्याकर फ्री, सर्च गर्नुहोस्। त्यसपछि मोबाइल ट्र्याकरको वेबसाइट देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँ इन्स्टल एप्लिकेसन छ, यसमा क्लिक गर्नुहोस्। डाउनलोड एप, यसमा क्लिक गर्नुहोस्। यो एकदमै सानो एप्लिकेसन छ, एक सेकेन्डमै डाउनलोड भइसक्छ। यहाँ देखिरहनु भएको छ सानो पपअप, यसमा क्लिक गर्नुहोस्, यसमा टिक लगाउनुहोस्, त्यसपछि डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेको छ, यसलाई ओपन गर्नुहोस्, इन्स्टल गर्नुहोस्। सक्सेसफुली इन्स्टल भइसकेको छ, यसलाई डन गर्नुहोस् र ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मोबाइल ट्र्याकरको नामबाट एउटा एप आएको छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि एक्सेप्ट, त्यसपछि क्रिएट एकाउन्ट। यहाँ देखिरहनु भएको छ, यो सबै पर्मिसनहरूलाई तपाईले एक एक गरेर चाहिँ अन गर्नुपर्नेछ। म पनि एक एक गरेर अन गर्दैछु, ध्यान दिएर हेर्नुहोला। डिभाइस एडमिनिस्ट्रेटर, यसलाई active, enable access to notification, यसलाई पनि अन, त्यसपछि ब्याक जानुहोस्। त्यसपछि यसलाई पनि इनेबल, गो, सेक्युरिटी सर्भिस यहाँ देखिरहनु भएको छ तल सेक्युरिटी सर्भिस, यसमा क्लिक गर्नुहोस् र यसलाई पनि अन गर्नुहोस्। फेरि ब्याक जानुहोस्, स्क्रिन क्याप्चर पर्मिसन, यसलाई नै ओके गर्नुहोस् अनि go, start now, use data, यसलाई नि गो। यो सबैलाई तपाईले पर्मिसन दिनुपर्ने हुन्छ। यहाँनिर वाइफाई नामको एउटा एप देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्, यसलाई पनि अन गर्नुहोस्। फेरि ब्याक जानुहोस्, डिसेबल एप नोटिफिकेसन, यसलाई पनि गो, यहाँ नोटिफिकेसन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आउनुहोस्, यो सबैभन्दा तल प्ले प्रोटेक्ट भन्ने एउटा अप्सन आएको छ, यो धेरै इम्पोर्टेन्ट छ, यसमा क्लिक गर्नुहोस् र यसलाई अफ गर्नुहोस्, किनकि यो तपाईले अफ गर्नु भएन भने गुगल प्लेले अटोमेटिक तपाईले इन्स्टल गर्नुभएको एप चाहिँ डिलिट गरिदिन्छ। ओके, त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँनिर इमेल हान्नुहोस्। ओके, यहाँ इमेल हान्नुहोस्। यो इमेल चाहिँ तपाईलाई याद हुनुपर्छ, किनकि यही इमेल तपाईले तपाईको मोबाइलमा लिएर गएर त्यहाँनिर वेबसाइटमा खोलेर तपाईले यहाँनिर लगाउनु भएको इमेल चाहिँ तपाईले त्यहाँनिर हाल्नु भएपछि यो मोबाइलको पुरै डिटेल चाहिँ तपाईले आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। त्यसपछि यो एग्रीमा टिक लगाउनुहोस्, त्यसपछि क्रिएट गर्नुहोस्। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर नेम फोनमा यहाँ तपाईले आफ्नो फोन आफ्नो जे नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्न सक्नुहुन्छ। मैले GF राखेको छु। क्यालेन्डर, कन्ट्याक्ट यो सबैलाई अन गर्नुहोस्। यो सबै अन भइसकेको छ। त्यसपछि यसलाई सेभ गर्नुहोस्। ओके, यहाँ देखिसक्नु भएको छ यो सक्सेसफुली हाम्रो प्रोसेस भइसकेको छ र यहाँ भनिरहेको छ कि यो फेरि तपाईको मोबाइलमा अब यो ओके गर्ने बित्तिकै यो जुन एप अघि देखिरहनु भएको थियो त्यो एप चाहिँ अटोमेटिक हाइड हुन्छ, त्यो एप अगाडि आउँदैन। त्यसैले यहाँनिर तपाईलाई कोड दिएको छ। यो कोड तपाईले *1234* लगाउनु भएपछि अनि त्यो एप बाहिर आउँछ। यसमा ओके गर्नुहोस्। ओके, ल हेर्नुहोस्, अघि यहाँनिर त्यो एप थियो, अहिले त्यो एप यहाँबाट हराइसकेको छ, हेर्न सक्नुहुन्छ। र त्यो एपलाई लिएर आएर अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। डायल प्याडमा जानुहोस्, डायल प्याड, यसमा *1234* त्यसपछि कलिङ, त्यसपछि यो एप यसरी खुल्छ र यो माथिको तिनवटा डट देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा तपाईलाई अनइन्स्टलको अप्सन आउँछ र यसमा अनइन्स्टल गर्नुभयो भने यो फोनबाट अनइन्स्टल हुन्छ। ओके, अब हामी जान्छौँ अर्को मोबाइलमा र अर्को मोबाइलमा गएर यही इमेल आइडी हानेर चाहिँ त्यो मोबाइलबाट यो मोबाइलको चाहिँ डिटेलहरू हेर्नेछौँ। ओके फ्रेन्ड्स, यो मेरो अर्को मोबाइल हो। त्यो मोबाइलमा सेटिङ भइसकेपछि अब त्यसको डिटेल यो मोबाइलमा हेर्दैछु। यसमा पनि सेम प्रोसेस हो। गुगलमा जानुहोस् र यसमा टाइप गर्नुहोस् मोबाइल ट्र्याकर र यसको यहाँनिर वेबसाइट देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ लगइन, यहाँनिर क्लिक गर्नुहोस् लगइनमा।
त्यसपछि त्यो मोबाइलमा हामीले जुन इमेल हालेको थियौँ त्यही इमेल र पासवर्ड यो मोबाइलमा हाल्दैछौँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। मैले त्यहाँ नाम राखेको थिएँ जिएफ र यहाँ देख्न सक्नुहुन्छ अनलाइन स्ट्याटस, ब्याट्री अनि लोकेसन पनि देख्न सक्नुहुन्छ। त्यो मोबाइलमा मैले सिम युज नगर्ने भएकोले यसमा मेरो कल एसएमएसहरू देखाएको छैन। त्यसमा अलिअलि कन्ट्याक्ट नम्बर छ, त्यो चाहिँ देखाउँछ होला, म तपाईहरुलाई देखाउँदैछु। ओके, कन्ट्याक्टमा क्लिक गर्छु। ल, यहाँ देख्न सक्नुहुन्छ मेरो कन्ट्याक्ट नम्बरहरू सबै टोटली कन्ट्याक्ट नम्बरहरू छ। तपाईले नेक्स्ट नेक्स्ट गर्दै जति चाहे तपाईले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईले त्यो मोबाइलको सबै डिटेलहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। लोकेसन, कन्ट्याक्ट, फोटो, कल्स तपाईले देख्न सक्नुहुन्छ। यो तिनटा डटमा क्लिक गर्नुहोस्। यहाँ अझै छ तपाईको SMS, MMS, call, location, picture, यो सबै कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। ओके गाइज, देखिहाल्नुभयो आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। ओके, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई छुट्न चाहन्छु। बाई।